देशमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी नै एमाले काङ्ग्रेस हो भनेर भन्छन् क्या, यो हो त?
होइन, त्यसरी भन्न मिल्दैन, किनभने काङ्ग्रेसको चाहिँ म जिम्मेवारी लिन्न, किनभने काङ्ग्रेसले आफ्नो पुरानो इतिहास हेरेर अहम मम भन्नुपर्ने स्थिति पनि छ।
हजुर।
जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, कारखानाहरू कौडीको मोलमा बेच्यो, उसले नाफाखोर पुँजीवादलाई महत्त्व दियो, कर्पोरेट क्यापिटलिजम, नियोलिबरलिजममा आकण्ठ डुब्यो। तर नेकपा एमालेको हकमा चाहिँ प्रमाणसहित आउनु पर्यो। म यो च्यालेन्ज गर्छु। त्यसमा सांसदहरूले आफ्नो पोजिसन कसरी क्लियर गर्ने, पार्टीहरू कसरी प्रस्तुत हुने भन्ने कुरोको पार्लियामेन्ट्री अभ्यास हुन्छ, पार्लियामेन्ट्री तालिम हुन्छ। त्योभन्दा विपरीत अराजक उदण्ड ढङ्गले प्रस्तुत हुँदाखेरि त्यसको सन्देश गलत ढङ्गले जान्छ। त्यसकारण आज जुन विरोधीहरूको, विपक्षीहरूको जुन अशोभनीय प्रस्तुति थियो, गैर संसदीय जुन ढङ्गले उनीहरूले एक्टिभिटीहरू देखाए, त्यो वास्तवमै राम्रो थिएन, असभ्य थियो भनेर भन्नुपर्छ। अघिल्लो सरकारका नीतिहीनताको शिकार पनि हामी हुनुपर्ला नि त। यो देशमा सबभन्दा बढी राज्य कसले गर्यो, सबभन्दा बढी शासन सत्तामा को बस्यो, अझ हिसाब गरेर ल्याउने हो भने एमाले भन्दा बढी त माओवादी यो बिचमा यो छोटो समय अवधिमा पनि माओवादीले बढी रजगज गरेका छ। प्रधानमन्त्री पनि उसले थुप्रैचोटि चलाइसक्यो।
होइन, उनीहरूले माओवादीले छोटो छोटो समय चलाए, तर एमाले काङ्ग्रेसले लामो लामो समयदेखि जो प्रजातन्त्र, नेपालमा प्रजातन्त्र आएदेखि नै काङ्ग्रेस र एमालेकै सरकार त पालोफेरो हुँदै आएको छ।
होइन, प्रजातन्त्र आएदेखि बहुदल कालमा यति धेरै ऋण थिएन नि त। लोकतन्त्र आएपछि भएको ऋणलाई मुख्य जिम्मेवारी कसले लिनुपर्छ भन्दा सबैले यसमा आफ्नो हिस्सेदारी लिनुपर्छ।
सबैले म म भन्नु पर्यो।
अब एउटा कुरो ऋण बढ्यो भन्दैमा चिन्तित हुने होइन, विकसित देशको पनि थुप्रो ऋण छ। हामी खालि ऋण बढ्यो आदि इत्यादि भन्छौँ, त्यो अनुसारको काम चाहिँ भयो कि भएन त्यसको नतिजा हेर्ने हो। जस्तो अमेरिकालाई पनि टन्नै ऋण छ, युरोपका कति देशहरू ऋण भारमा डुबेका छन्। ग्रिसलाई एलेक्सिस सिप्रसले सम्हाल्नु अगाडि कति रिस थियो, पापान्ड्रियू त्यहाँको ऋण थियो, पापान्ड्रियू डाइनेस्टीलाई फ्लप गरेर उनी आएका थिए एलेक्सिस सिप्रस। मैले तपाईँलाई के भनौँ भने नेकपा एमाले र यो सरकारले राष्ट्रवादी अडान लिएको हुनाले विकासका इन्फ्रास्ट्रक्चरको ब्रेक थ्रु पनि त एमाले जति कसैको पालामा हुँदैन नि त। जस्तो राष्ट्रिय गौरवका आयोजना बन्ने कामहरू हुने, निर्माणका काम हुने, विकासका काम हुने, राष्ट्रियतालाई सम्वर्धन गर्ने कुरोमा पनि त एमाले अगाडि छ। त्यही।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता, राजनीतिक विश्लेषक पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
संसदको हिउँदे अधिवेशन आजदेखि सुरुवात भयो। केही तमासाहरू पनि देखिए त्यहाँ 15 मिनट जति आफैले समय तोकेर राष्ट्रसभाका सांसदहरूले बहिष्कार गरेर फेरि पुनः प्रवेश गरेको पनि देखियो। यहाँ धेरै धेरै कुराहरू आएका छन्। के छ सर, तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
स्वाभाविक रूपमा केही महिनाको ग्यापपछि हिउँदे अधिवेशन सुरु भएको छ। यो हिउँदे अधिवेशनको महत्त्व हुन्छ नि। सम्माननीय प्रधानमन्त्रीज्यूको सारगर्भित मन्तव्य पनि संसदमा गुन्जियो र उहाँले धेरै प्रश्नको जवाब पनि दिनुभएको छ। र यो हिउँदे अधिवेशनको सन्देश के हो अथवा त्यसमा सांसदहरूले आफ्नो पोजिसन कसरी क्लियर गर्ने, पार्टीहरू कसरी प्रस्तुत हुने भन्ने कुरोको पार्लियामेन्ट्री अभ्यास हुन्छ, पार्लियामेन्ट्री तालिम हुन्छ। त्योभन्दा विपरीत अराजक उदण्ड ढङ्गले प्रस्तुत हुँदाखेरि त्यसको सन्देश गलत ढङ्गले जान्छ। त्यसकारण आज जुन विरोधीहरूको, विपक्षीहरूको जुन अशोभनीय प्रस्तुति थियो, गैर संसदीय जुन ढङ्गले उनीहरूले एक्टिभिटीहरू देखाए, त्यो वास्तवमै राम्रो थिएन, असभ्य थियो भनेर भन्नुपर्छ। र
तर टिका टिप्पणीकै हिसाबले त प्रधानमन्त्रीज्यूको जो भाषण थियो त्यसलाई पनि धेरै टिका टिप्पणीको विषय बनाएका छन्। जस्तै अहिले वैदेशिक ऋण स्वीकार गर्ने यो सरकारको एउटा नीति छ अथवा निर्णय छ, त्यसलाई पनि धेरैले यो चाहिँ ठिक छैन भनिरहेका छन्। र अर्को कुरो तपाईँको नयाँ कानुन बनाएर त्यसलाई चाहिँ विकासको गतिमा अगाडि बढाउने भन्ने जुन प्रधानमन्त्रीज्यूको भनाइ आएको थियो होइन, त्यसलाई पनि त अब यतिको वर्षसम्म कानुन नबनाएर किन नबनाएको त चाहिँ एक युगमा आउने एकपटक संविधान सभाको चुनाव जो भएको थियो होइन, त्यसपछि पनि त कानुन त परिवर्तन भएकै हो, किन यो आज यस्तो भनिरहनु भएको छ भनिरहेको छ त धेरैले।
अब यस्तो हो, अहिले यो सरकारभन्दा अगाडिको अर्थतन्त्र हेर्ने हो भने नेपालको अर्थतन्त्र भेन्टिलेटर वा कोमामा गइसकेको थियो, अहिले आइसियुमा फर्किएको छ। अब यसलाई राम्रोसँग उपचार गर्नुपर्ने आवश्यकता छ।
अनि यो कसले पुऱ्यायो भेन्टिलेटरमा अनि कसरी आयो आइसियुमा, के छ?
होइन, यो त अब लोकतन्त्रमा राज्य प्रणालीका नीति नियम विधि आदि इत्यादि नजान्ने, करप्सनमा आकण्ठ डुब्ने र नेपाली समाजलाई भ्रमित गर्नेहरूले नै त्यो अवस्थामा पुर्याएका हुन्। यसमा कुनै शङ्का सन्देह छैन।
तर देशमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी नै एमाले काङ्ग्रेस हो भनेर भन्छन् क्या, यो हो त?
होइन, त्यसरी भन्न मिल्दैन, किनभने काङ्ग्रेसको चाहिँ म जिम्मेवारी लिन्न, किनभने काङ्ग्रेसले आफ्नो पुरानो इतिहास हेरेर अहम मम भन्नुपर्ने स्थिति पनि छ।
हजुर।
जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, कारखानाहरू कौडीको मोलमा बेच्यो, उसले नाफाखोर पुँजीवादलाई महत्त्व दियो, कर्पोरेट क्यापिटलिजम, नियोलिबरलिजममा आकण्ठ डुब्यो। तर नेकपा एमालेको हकमा चाहिँ प्रमाणसहित आउनु पर्यो। म यो च्यालेन्ज गर्छु, तपाईँहरूलाई त्यस्तो लाग्छ भने
होइन, जब जब नेकपा एमालेको सरकार आउँछ तब तब विदेशी ऋणहरू थपिँदै जान्छ, त्यस कारणले भनेको हो कि
होइन, के एमालेको सरकार बाहेक अरू कल्याणकारी थियो?
होइन? अलिक कम ऋण लिएको भन्छ।
यसको मतलब होइन, गलत कुरा हो। अरूको पालामा झन्झन बढी छ। विदेशी ऋण भन्नुहुन्छ, अनुदानमा आएको कुरालाई ऋण भन्न मिल्दैन।
हजुर।
त्यसकारणले ग्रान्टलाई कसैले लोन भन्छ भने त्यो उसको दृष्टिदोष हो, उसले दिउँसै लाटो।
तर होइन, अब ऋणै त तपाईँको 26 खरब पुगिसक्यो क्यारे त्यो ऋणै।
होइन, राष्ट्रिय ऋण त्यति पुगेको छ भने त्यसमा राष्ट्रिय सङ्कल्पका कुराहरू होला नि त। अघिल्लो सरकारका नीतिहीनताको शिकार पनि हामी हुनुपर्ला नि त। यो देशमा सबभन्दा बढी राज्य कसले गर्यो, सबभन्दा बढी शासन सत्तामा को बस्यो? अझ हिसाब गरेर ल्याउने हो भने एमाले भन्दा बढी त माओवादी यो बिचमा यो छोटो समय अवधिमा पनि माओवादीले बढी रजगज गरेका छ। प्रधानमन्त्री पनि उसले थुप्रैचोटि चलाइसक्यो।
होइन, उनीहरूले माओवादीले छोटो छोटो समय चलायो, तर एमाले काङ्ग्रेसले लामो लामो समयदेखि जो प्रजातन्त्र, नेपालमा प्रजातन्त्र आएदेखि नै काङ्ग्रेस र एमालेकै सरकार त पालोफेरो भइँदै आएको छ।
होइन, प्रजातन्त्र आएदेखि बहुदल कालमा यति धेरै ऋण थिएन नि त। लोकतन्त्र आएपछि भएको ऋणलाई मुख्य जिम्मेवारी कसले लिनुपर्छ भन्दा सबैले यसमा आफ्नो हिस्सेदारी लिनुपर्छ।
सबैले म म भन्नु पर्यो।
अब एउटा कुरो ऋण बढ्यो भन्दैमा चिन्तित हुने होइन, विकसित देशको पनि थुप्रो ऋण छ। हामी खालि ऋण बढ्यो आदि इत्यादि भन्छौँ, त्यो अनुसारको काम चाहिँ भयो कि भएन त्यसको नतिजा हेर्ने हो। जस्तो अमेरिकालाई पनि टन्नै ऋण छ, युरोपका कति देशहरू ऋण भारमा डुबेका छन्। ग्रिसलाई एलेक्सिस सिप्रसले सम्हाल्नु अगाडि कति रिस थियो, पापान्ड्रियू त्यहाँको ऋण थियो, पापान्ड्रियू डाइनेस्टीलाई फ्लप गरेर उनी आएका थिए एलेक्सिस सिप्रस। मैले तपाईँलाई के भनौँ भने नेकपा एमाले र यो सरकारले राष्ट्रवादी अडान लिएको हुनाले विकासका इन्फ्रास्ट्रक्चरको ब्रेक थ्रु पनि त एमाले जति कसैको पालामा हुँदैन नि त। जस्तो राष्ट्रिय गौरवको आयोजना बन्ने कामहरू हुने, निर्माणका काम हुने, विकासका काम हुने, राष्ट्रियतालाई सम्वर्धन गर्ने कुरोमा पनि त एमाले अगाडि छ। त्यही भएर एमाले संरचना बनाउँदा
त्यो होइन, त्यो ठिक छ, त्यो हामीले मान्यौँ। तर एमाले पार्टीले नेतृत्व गरेको सरकार हुँदाखेरि ब्रेकथ्रु भयो होला, कहिले सम्पन्न भयो होला, तर त्यो एमाले नै गरेको भन्न त मिल्दैन होला नि त। तपाईँको त्यो सरकारले होइन।
त्यसै गरी ऋण पनि त एमाले गर्दा, ऋण चाहिँ एमालेको कारणले थुप्रियो भन्ने होइन।
अच्छा।
अब जस्तो भ्रष्टाचारको कुरा गर्ने भने नेकपा एमाले अरू पार्टीको तुलनामा कम्पेरिटिभली सफा क्लिन पार्टी हो। जस्तो माओवादीका नेताहरूको करप्सन हेर्नुहोस् कस्तो छ, अब काङ्ग्रेसका नेताहरूको करप्सन हेर्नुहोस्। इन्डिभिजुअली एमालेका नेताहरू त्यस्तो ठुल्ठुला काण्डमा मुछिया छैनन्, जो मिडियामा बढी उछलकुद हुन्छ, नक्कली कुराहरू ल्याइन्छ, हावादारी कुराहरू ल्याइन्छ, बदनाम गरिन्छ होइन। त्यसैले मैले तपाईँलाई भनेको अख्तियारले लगाउने मुद्दाको पनि रेट हेर्नुहोस्, सबभन्दा बढी कहाँ छ होइन, कसलाई बढी मुद्दा लागेको छ भन्ने कुरोबाट पनि छ्याङ्ग हुन्छ। त्यसैले तथ्यमा बोल्नुपर्ने हुन्छ
तर होइन, तर भन्नेले त यसो भन्छन्, अब अख्तियारको प्रमुखै एमाले निकट छन्, त्यो भएर पनि हो कि भन्ने चाहिँ भन्छन् है।
होइन।
त्यो होइन, निकट छन् कि छैनन् त्यो मलाई त थाहा भएन, तर सामाजिक सञ्जालमा त्यसै टिका टिप्पणी आउँछन्।
संवैधानिक नियोगका प्रमुखको कुनै पार्टी हुँदैन। उहाँ लामो समयसम्म कर्मचारी तन्त्रबाट आउनुभयो, उहाँ एमालेको कुनै कार्ड होल्डर होइन, पार्टी सदस्य पनि होइन, आदरणीय प्रेम कुमार राईज्यू।
हजुर।
अनि अर्को कुरो, योभन्दा अगाडि त अख्तियारका प्रमुखहरू अरू अरू थिए त, सूर्यनाथ उपाध्यायजी हुनुहुन्थ्यो अथवा एमालेलाई देखि नसहने अरूहरू पनि थिए होला नि, लोकमान सिंह कार्की थिए, को थिए को थिए, दिप बस्नेतै थिए। यसको मतलब यो होइन कि एमालेले एमालेलाई डिफेन्स गरेको छ अख्तियारले भन्ने हुँदै होइन। एमालेका कैयौँ मान्छेहरू अख्तियारको कारवाहीमा परेका पनि होलान्।
परेका छन्।
त्यस कारणले गर्दाखेरि यो आग्रह पूर्वाग्रहको तुफान उठाउनु भएन।
अच्छा। जसरी पछिल्लो कालखण्डमा पछिल्लो फन्डा आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो संसद पद गुमाएका थिए र पछिबाट फेरि अब 3 ठाउँ अदालतबाट चाहिँ उनले धरोटीमा छुटकारा पाइसके पछाडि फेरि त्यसको पुनर्बहाली हुनुपर्छ भन्ने माग उठेको भन्ने पनि आएको छ। खास के हो सर त्यो चाहिँ?
होइन, उहाँलाई धरौटी खोलिया हो, उहाँलाई बाइज्जत रिहा गरिएको होइन। मुद्दा निरन्तर छ, मुद्दा त लागेको छ नि त। मुद्दामा धरौटी खुल्नुको मतलब बाहिर बसेर मुद्दा लड्ने सुविधा पाएको हो। म पनि व्यक्तिगत रूपमा रवि लामिछानेजीले सांसद हुने पुनः अवसर पाए हुन्थ्यो, उहाँ त मेरो नातेदार पनि हो, त्यो सोच्ने मान्छे
होइन, अब यो जुन निलम्बन छ नि सर, त्यो निलम्बन छ नि, त्यो चाहिँ पुनर्बहाली हुन्छ हुँदैन त अब?
होइन। त्यो त अदालतको फैसला के आउँछ भोलि हेर्नुपर्छ। अब त्यो पार्लियामेन्ट्री सिस्टममा के छ त्यो त लिगल च्यालेन्ज गर्नु पऱ्यो नि उहाँका वकिलले। जस्तो बाहिर बकबक गरेर मात्रै भएन, मिडियाबाजी गरेर भएन, उहाँका वकिलहरू जो डिफेन्स लयर छन् उनीहरूले सम्बन्धित ठाउँमा गएर वकालत गरेर अदालतबाट आदेश ल्याउनु पर्यो उहाँको निलम्बन फुकुवा गरिएको।
भनेपछि यति सजिलै उहाँको निलम्बन फुकुवा हुँदैन।
त्यसपछि होइन हुन सक्ला के गरेर पार्लियामेन्ट्री सिस्टम के छ, हामी सांसद होइनौँ, त्यो संसद नियमावली सबै हामीलाई थाहा छैन।
अभ्यासहरू के छ पहिलाको?
त्यो अभ्यास हिजो यस्ता खालका अभ्यासहरू त्यति धेरै भएका छैनन्। अब उहाँलाई अझ दुईवटा अदालतमा मुद्दा उहाँको पेसिन बाँकी नै छ, त्यहाँ तुन्चेको आदेश हुन बाँकी नै छ। अब अहिले पनि उहाँलाई कुनै पनि अदालतले साधारण तारिकमा रिहा गरेको छैन अथवा मुद्दाबाट उन्मुक्ति दिएको छैन।
हो हो
आदेश आएको, आदेश भने त भित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने भन्ने मात्रै हो अहिले।
हो हो।
त्यसमा पनि अब जिल्ला अदालत कास्कीको त्यो आदेशमाथि पुनरावलोकनको लागि अहिले यो ढङ्गले तारिक पर्चा पनि उठाइएको छ भन्ने बित्तिकै अब यसबाट के बुझ्नुपर्छ भने पार्लियामेन्ट्री सिस्टममा के हुन्छ। रवि लामिछानेजी त त्यहाँ जानुभयो होइन, आफ्नो पुनर्बहालीको लागि अपिल गर्नुभयो, त्यो उहाँको हक हो, स्वाभाविक हो, पुनर्बहाली होस् हामी पनि चाहन्छौँ। तर संसदीय अभ्यासमा के हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी छ।
हजुर, यो हिउँदी अधिवेशनको कुरा छोडेर एकैछिन म यता सामाजिक कुरातिर आउन चाहेँ। आफूलाई सामाजिक अभियन्ता बताउने जो आशिका तामाङ हुनुहुन्थ्यो, उनी केही दिनदेखि प्रहरी हिरासतमा थिइन्। यद्यपि आज उनलाई अदालतले 20,000 धरोटीमा छुट्ने आदेश आएछ, आदेश गर्नुभएछ। यसलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ सर?
होइन, यो अदालतको आदेशलाई मान्नुपर्छ कानुनी राज्यमा होइन। उहाँको धादिङमा चाहिँ छ कि छैन मलाई थाहा भएन, भक्तपुरमा थियो। भक्तपुरको केस भैया काठमाडौँको सवालमा त म पनि सक्रिय भएको थिएँ।
हो,
मैले प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग उहाँको कुरा गरेका थिएँ, मैले उहाँलाई गएर यहाँ हिरासतमा भेटेका थिएँ।
कुरा गर्नुभएको थियो।
ठिक छ, अब उहाँले भित्र बस्नुभयो केही दिन, बाहिर आउनुभयो, आज 14-15 दिनपछि उहाँ बाहिर आउनु भएको छ।
भित्र बस्दा पनि उहाँ एकदमै बेचैन हुनुहुन्थ्यो अरे।
अब बेचैन त हुनुहुन्थ्यो, एकदमै छटपटिरहनु भएको थियो, बेचैन हुनुहुन्थ्यो, एकदम समस्याग्रस्त जस्तो देखिनु भएको थियो। ठिक छ, उहाँलाई अब यो रिहा हुने अवसर मिलेको छ होइन, यसको लागि
सायद अब उहाँ यस्ता काममा फर्किनुहुन्न होला। अब पनि फेरि कसैले पिसाब गर्दै गरेको ठाउँमा समात्ने, कसैले तपाईँको त्यो मकै बेच्दै गरेको ठाउँमा समात्ने, होइन, कहीँ पार्किङको कहीँ पुलमा त्यस्तो जानुहुन्न होला।
अब धरौटीमा उहाँ रिहा भएको भन्ने बित्तिकै मुद्दा निरन्तर छ, यसको मतलब होइन फैसला आएको होइन होला आज।
अब त्यो काम गर्नुहुन्न। अब उहाँ थन्किनुहुन्छ?
धरौटी भन्ने बित्तिकै होइन यस्तो हो, अब उहाँलाई वाच गर्छ नि त अदालतले, धरौटी खोलेको छ उहाँका आगामी दिनहरूमा होइन सामाजिक मुद्दा त उठाउनु पर्छ, नउठाउने होइन, सामाजिक मुद्दा उठाउनु पर्यो, गरिबको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा लड्नुपर्छ, आवाज उठाउनुपर्छ।
हो, के गर्छ? एक्टिभिटिज हेर्नुहुन्छ,
तर त्यो लड्ने तरिका कानुनी वैधानिक हुनु पर्यो, कानुन विधि सम्मत हुनु पर्यो।
कानुन सम्मत हुनु पर्यो।
अलिकति के हो भने कहिलेकाहीँ क्रान्तिकारी हुन सकिन्छ, तर नियम सङ्गत ढङ्गले।
उहाँ चाहिँ कहाँ चुक्नुभयो त? उहाँले उठाएको मुद्दा ठिक हुँदा हुँदै पनि चुक्नुभयो भन्छन्, कहाँ चाहिँ चुक्नुभयो त? के चाहिँ मिलेन?
यस्तो भइदियो कि उहाँको टिम पहिलो गतिलो भएन, टिम वर्क राम्रो भएन।
ए
दोस्रो, हाउडे चालाका मान्छेहरूले हाटुट गर्ने काम भयो। तेस्रो, परिणाममुखी होइन प्रचारमुखी काममा ध्यान बढी गयो।
ए
जस्तो परिणाम आउनु पर्थ्यो, जस्तो एयरपोर्टको पार्किङ घट्ने हट्ने अवस्था हुनुपर्थ्यो सकेसम्म, त्यो नभए पनि घट्ने अवस्था हुनुपर्थ्यो, अहिले बढ्ने अवस्था भएको छ भन्ने सुनेको छु। जस्तो उहाँले त्यसमा लिगल एक्सन गरेको भए, कानुनमा टेकेको भए, मिडियामा कमै हल्ला गरेर अथवा हल्ला नगरिकन उहाँ सर्वको अदालतको ढोका ढकढकाएर त्यसमा स्टे अर्डर ल्याइदिए भए उहाँलाई महान मानिन्थ्यो। किनभने हामीले त आधारभूत रूपमा जनताको त्यो समस्या समाधान भयो कि भएन भनेर हेर्ने हो नि त। त्यहाँ त पार्किङ शुल्क जिउका त्यौँ छ। अब जस्तो आइसी र एनसीको कुरा नि उहाँ कन्फ्युज हुनुभयो होइन। आइसीको मूल्यलाई एनसी भन्ठानेर र्याखऱ्याख्ती पार्नुभयो उहाँले। भारू पैसा लेखेको छ त्यहाँ उसमा, तर त्यो साँच्चै नेपाली रुपियाँ भन्ठान्नुभयो उहाँले होइन, त्यहाँ पनि कन्फ्युज हुनुभयो। त्यति मात्रै होइन, अब एउटा सामान्य मकै पोल्ने अथवा पानी बेच्ने आमैलाई पनि हकार पकार गर्नुभयो। बिचरा 2-5 रुपियाँ बढी लिएर के हुन्थ्यो र, उनकै सन्तानले स्कुल फी भर्थे, उनीहरूकै पापी पेट पालिन्थ्यो। अब राजमार्गका होटलहरूको अनुगमन गर्नुभयो, झन्डै उहाँलाई शारीरिक रूपमा हमला भएन, त्यो ठिकै कुरा हो। तर गुणस्तर निर्धारण गर्ने सम्बन्धित सरकारवाला निकायको ध्यानाकर्षण गरेर अदालत मार्फत गएको भए त्यो बहुत राम्रो हुन्थ्यो। सम्बन्धित निकायबाट उहाँ आफै जानुभयो। अब राजमार्गका भात होटल अनियन्त्रित ढङ्गले चलेका गुणस्तरहीन जुन भात होटलहरू छ, खाना होटलहरू छ, त्यहाँको न सर्भिस राम्रो छ, न क्वालिटी छ, न फुड क्वालिटी छ, न एक हिसाबले भन्नुपर्दा हाइजेनिक छ, न शुल्क राम्रो छ। त्यस्तो ठाउँमा उहाँले टेबल बजार्नुभयो, टेबल ठटाउनु भयो, एकछिन चमत्कार भए जस्तो भयो, मिडियामा भाउ नै घटे जस्तो भयो। तर न त्यहाँ गुणस्तर बढ्यो खानाको, न त्यहाँ भाउ घट्यो।
के गर्दा चाहिँ गुणस्तर बढ्थ्यो र भाउ घट्थ्यो?
अनि त्यो त वैधानिक ढङ्गले जाने, पब्लिकको दबाब सृजना गर्ने, मास स्केलमा जाने अथवा त्यो चेन्ज गर्ने ठाउँमा आफूलाई पुर्याउने होइन, त्यस्तो पो गर्नुपर्छ त। हो, यो शैली उहाँले सुधार्नुपर्छ। अर्को कुरो, यो मुखले हामीलाई पिटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ, सभ्य शिष्ट शालीन तरिकाले पेस भए पनि हुन्छ। अब कुनै युट्युब क्यामेराले उकास्यो भन्दैमा त्यसमा हाहाकार गर्दै जानु पर्दैन होइन। उहाँले यो कुरा मिडियाको कन्टेन्ट बन्न तयार हुनु भएन। उहाँ कन्टेन्ट त यसै पनि उनीहरूले बनाइहाल्छन् होइन, तर सबैको नियत एकै हुँदैन।
हो।
उहाँले आफ्नो लक्ष्यलाई निर्धारण गर्नु पर्यो र उहाँलाई शुभकामना छ। उहाँका साना बच्चाहरू छन्, पालन पोषण गर्नुपर्छ। बुवा उता जर्मन नागरिक हुनुहुन्छ होइन।
हजुर।
अब त्यही भएर मैले भन्न खोजेको
होइन, जस्तै आशिकाजीको मनसाय चाहिँ के हुन सक्ला? उनी निकट भविष्यमा राजनीतिमा आउनको लागि यो तिकडम गरेको हो कि अथवा साँच्चीकै समाजसेवाको लागि मात्रै, विशुद्ध समाजसेवाको लागि मात्रै आएको हो कि खास के हो यो?
होइन, मेवा भावसहित आएको हो कि अब हर्क साम्पाङज्यू जस्तो विशुद्ध सामाजिक सेवा गर्ने उद्देश्य मलाई थाहा भएन। फेरि हर्क साम्पाङज्यू जस्तो बन्न सपना त देख्छन्, त्यसको लागि त ग्रेजुएट पनि हुनु पर्यो, बौद्धिक चेतना पनि चाहियो, सोसियल छवि चाहियो,
होइन, बन्न खोजेरै मात्रै त को बन्छ र, गर्नु पर्यो।
कहाँ हुन्छ र? त्यो अनुसारको अध्ययन, चेतना, ज्ञानको विस्तारीकरण, सामाजिक स्वीकार्यता, पहिला त स्वीकार्यता हुनु पर्यो नि त।
हो हो।
एउटा समय थियो अलिक हाउडे तरिकाले हाटुट गरेको भरमा भोट पनि आउँथ्यो। अब पब्लिक त्यति मूर्ख छैनन्, अघिल्लो चुनावले पनि देखाइसक्यो परिणामहरू होइन। जस्तो मिलन लिम्बूको ढोक्सामा धेरै भोट परेन, उनले धेरै ठुलो सपना सजाएर इलाम गएका थिए।
हो।
अब त्यहाँ हर्क साम्पाङज्यूको उम्मेदवारले नै तोरीको फुल देखाइदिए अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि आशिका तामाङजीले राजनीतिमा महत्त्वाकांक्षा राख्नुभन्दा पनि अब उहाँको एउटा सेक्टर कलाकारिता पनि हो, कलाकारितामा पनि भविष्य खोजे हुन्छ। यता सोसियल मिडियातिर जम्ने, यो गर्ने, यस्तो काममा लाग्ने हो भने अलिकति वैधानिक तरिकाले, अब त सोसियल मिडिया विधेयक पनि आउँदैछ, अप्ठ्यारो गरी काम गर्नुपर्छ, अब धेरै कुरा सोच्नुपर्छ। कुनै भिडियो हाल्नु अगाडि कुनै पनि युट्युबरले 10 चोटि सोच्नुपर्छ
होइन, जस्तै सोसियल मिडिया विधेयक पनि त गलत छ भनेर भनिरहेका छन् जानकारहरू, धेरैले विरोध गरेका छन्।
होइन। गलत भन्दा पनि विधिमा चल्नेको लागि यो संविधानले कहिले पनि समस्या खडा गरेको छैन हो।
होइन, भयो भने त अब त फेरि कसैको विरोध गर्नै नहुने भयो, सरकारमा रहने। ए होइन, एमालेको सरकार, एमालेको नेतृत्वमा सरकार रहँदा मात्रै होइन, भोलि गएर तपाईँको यो सरकार त 2-4 महिना टिक्छ टिक्दैन अथवा लामो समय जान्छ जाँदैन, कुनै ग्यारेन्टी छैन।
अनि विरोध यस्तो
भोलि गएर तपाईँको काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला, माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ला, फेरि आफूले थापेको धारामा आफूले पनि त परिन्छ। त्यति बेला पनि त तपाईँको जस्तै एमालेकै कार्यकर्ताहरूले पनि त भोलि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा विरोध त गर्नु पर्ला होइन, विरोध गर्नै नपाइने जस्तो आशयको चाहिँ विधेयक आएको छ।
होइन, तपाईँलाई म भनिदिउँ, तपाईँले खोजेको जस्तो राज्य प्रणाली कि राम राज्यमा सम्भव छ, कि नेल्सन मण्डेला नै शासक हुनुपर्छ, कि गान्धी नै हुनुपर्छ, कि बुद्ध नै हुनुपर्छ। दुनियाँमा हेर्नुहोस्, जहाँ पनि, यहाँ मात्रै होइन, युरोप, अमेरिका, एसिया, दक्षिण एसिया, जहाँ पनि पत्रकारिता अपोजिसन बेन्चमै रहन्छ। यहाँ म सुन्दैछु नेकपा एमालेको खोइरो खन्ने, सरकारको उचितो काट्नेहरू अहिले विभिन्न पार्टीको झोले पत्रकार भई खाए। अब उनीहरूको पनि त लोयल्टी छ नि, आस्था छ नि।
भोलि माओवादीमा सङ्गठित भएका पत्रकारले माओवादीको विरोध गर्छन्, उनीहरूले नुवाकोटको सेरा दरबारको काण्ड ल्याउन सक्छन्? त्यो नैतिक हैसियत राख्नु पर्यो नि, कि तपाईँ जस्तो हुनु पर्यो होइन, जसको कुनै दलको आबद्धता छैन। म के भन्छु भने यो वर्गीय समाजमा वर्ग निर्धारित पत्रकारिता नै हुन्छ र पञ्चायतकालमा पत्रकारिता भएको थिएन, पत्रिकाको दर्ता खारेजी हुन्थ्यो, कति मुद्दाहरू लड्थे। अहिले के छ र? मैले नबुझेको, सुन्नुहोस् इन्द्रजी, मैले नबुझेको कुरो पत्रकारले खालि कम्फर्ट जोन खोजे भने त्यो पत्रकार रहँदैन, त्यो पत्रकारिता नै त्यो धरापमा पर्छ र ऊ वास्तवमा भन्ने हो भने पर्चाकारितामा जान्छ।
तर होइन, मैले सुनेको
जे गर्दा पनि
होइन, त्यो त धरानका मेरो हर्क साम्पाङले विरोध गरेकै कुरामा देखिहाल्यो नि त। जति पनि मूलधारका पत्रकारिता भनेका छन्, पत्रकार भनेका छन्, एक हिसाबले विरोधमै आएको जस्तो पनि त देखिन्छ, बुझिन्छ यसो टिका टिप्पणी हेर्दाखेरि।
होइन, त्यो स्वाभाविक हो। मैले तपाईँलाई भन्न खोजेको के भने पत्रकारिता र राज्यको बिचमा खाडल हुन्छ, ग्याप हुन्छ। किनभने कि त पत्रकार राज्यका एकदम आङ्गिक निकायहरू गोर्खापत्र जस्तै गरी चलाउनु पर्यो पत्रिकालाई, होइन, मुखपत्रै जस्तो एनटिभी जस्तै बनाउनु पर्यो। अहिले एनटिभी र गोर्खापत्रमा पनि केही होइन, त्यसमा पनि केही प्रतिपक्षीय चेतना हुन्छ।
त्यो त सरकारको मुखपत्र भइगयो नि,
तपाईँले हेर्नुहोस् त्यहाँका आर्टिकल, फिचर्स, न्युजमा कहिलेका सरकारको विरोध गरेको देखिन्छ, रेडियो नेपालमा पनि।
त्यो त एकाध मात्रै होला,
तर छन त छ नि त, केही न केही छ नि त। तपाईँलाई प्रेस स्वतन्त्रता अधिक भएको देशमध्ये नेपाल हो। तपाईँले डोनाल्ड ट्रम्पको विषयमा यो चोर डाका भनेर अमेरिकामा बोल्नु भने तत्काल पक्राउ पर्ची जारी हुन्छ, तत्काल। र भारतको मोदीलाई कसैले यहाँ नेपालमा जस्तो चोर डाका भनेर औलो ठडाओस् त के हुन्छ? चिनको त कुरै छोड्नुहोस्, कोरियाको कुरै छोड्नुहोस्,
तर त्यो त डेमोक्रेसी भएन नि त फेरि।
होइन, भारतमा डेमोक्रेसी संसारको सबभन्दा ठुलो डेमोक्रेसी भने होइन, अनि अमेरिका संसारको सबभन्दा अद्वितीय नमुनाको डेमोक्रेसी भने होइन।
होइन, त नाम मात्रकै भयो। अब वाक स्वतन्त्रता हुँदैन, त्यही त त्यो भनाइ मात्रै रहेछ नि त। यो हिसाबले त भनाइ मात्रै देखियो।
ओ त्यही भएर यो मैले भन्न खोजेको कुरा के हो भने अहिले सोसियल मिडिया विधेयक तपाईँहरू जस्तो तटस्थ, स्वतन्त्र, निष्पक्ष पत्रकारलाई अप्ठ्यारो गर्ने गरी आएको होइन। यसमा भएका कतिपय बुँदामा छलफल हुन सक्ला, एमेन्डमेन्ट हुन्छ, संशोधन हुन्छ, अथवा यसलाई पारितै नगर्ने अवस्था पनि होला। दुई तिहाईले दुईटा सदनबाट पास गरेपछि राष्ट्रपति महोदयले लालमोहर लगाउनु पर्ने अवस्था होला। तर एउटा कुरा पक्का के हो भने यो सोसियल मिडिया विधेयक भनेको चाहिँ खास गरी असल पत्रकारहरूको हकमा आएको हो, जसले
ए भनेपछि यो सोसियल मिडिया विधेयक भनेको अमला खाएर बच्चा जन्मिन्छ भन्नेहरूको लागि हो?
यो सोसियल मिडिया विधेयक भनेको चाहिँ अमला खाएर बच्चा जन्मियो भनेर हल्ला गर्नेको विरुद्ध हो, त्यस्तो हल्लाखोरहरूको विरुद्ध।
ए अँ
यो चाहिँदा नचाहिँदा प्र्याङ्क गर्ने, ट्रोल गर्ने, अनि लडाकुलाई डाकु बनाउने, डाकुलाई लडाकु बनाउने, सुनलाई लसुन बनाउने, लसुनलाई सुन बनाउने र सज्जनलाई राक्षस बनाउने, राक्षसलाई सज्जन बनाउनेहरू विरुद्ध यो छ। र तपाईँ जस्ता पत्रकार जसलाई अहिलेसम्म कुनै प्रेस काउन्सिलले चिठी काटेको छैन, साइबर ब्युरोबाट कुनै खबर आएको छैन, तपाईँहरू जस्तो विधि नियममा बसेर भ्युजको लोभ नगर्ने र सत्य तथ्य सूचना सम्प्रेषण गर्ने, तपाईँले पनि त मलाई लाग्छ कैयौँ क्रिटिकल भिडियो हाल्नु भएको छ। मैले पनि क्रिटिकल बोलेको छु नि, बोलेको छैन। अरू जस्तो सधैँ एमालेको सरकार त छैन होला, विपक्षीमा एमाले रहँदा क्रिटिकल बोलियो, एमालेकै सवालमा पनि म सधैँ अन्धभक्त भएर बोलेको छैन, होइन।
हो हो।
हर्क साम्पाङज्यूकै पक्षमा सपोर्ट पनि गरिएको छ कैयौँ कुराहरूमा। मैले भन्न खोजेको के भने तपाईँहरूलाई किन आपत्ति परेन त? तपाईँहरूलाई किन सिङ्जुरा फुकाल्ने गरी राज्यले ताकेन त भन्दा तपाईँहरूले विधि र थितिमा गर्नुभएको छ नि। तपाईँले भन्नुहोस् मलाई, तपाईँलाई कुनै चिठी आएछ यस्तो नगर भनेको छ? मलाई लाग्छ छैन। किन छैन भने तपाईँ पनि क्रिटिकल हुनुहुन्छ राज्य सत्ताको सवालमा। यही भिडियो पनि क्रिटिकल भिडियो हो। तपाईँले सोधेका प्रश्नहरू होइन, जस्तो कि करप्टेड पार्टी फलाना हो भनेर सोध्नु भएको छ, यो क्रिटिकल होइन र? यो तानाशाही सिस्टममा कल्पना गर्न सकिन्छ यो प्रश्न सोध्ने कुरो?
होइन, त्यो त मैले सोधेको होइन, सामाजिक सञ्जालमा उठेको प्रश्न।
होइन, तै पनि त यो सोध्ने अधिकार तपाईँले लिनुभयो नि त। एउटा कुरो, यो भिडियो तपाईँले हाल्दाखेरि तपाईँलाई कहीँबाट चिठी त आउँदैन नि। किन आउँदैन भने तपाईँ फ्रेमवर्कभित्र हुनुहुन्छ, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर प्रजातन्त्रको मतलब अराजकता होइन। अर्काको फ्यामिलीमा घुसेर अर्काको जीवनमा निन्दो चर्चो गरेर फेक आइडी लगाएर अनेक किसिमका हल्ला गर्ने, भए नभएका कुरा लेख्ने, अनि चाहिँदा नचाहिँदा कन्टेन्ट बनाउने, मान्छेलाई घेरा हाल्ने, तनाव दिने, व्यक्तिगत विषयहरू उछलकुद गर्ने, समाजमा भाँड भैलो लगाउने, समाजलाई डिप्रेसनमा पार्ने, मिथ्याङ्कहरू जस्तो सेक्सटोर्सन, एक्सटोर्सन, साइबर बुलिङ गर्ने, यो प्रकारका अनर्गल जुन खालको भद्दा प्रयोग भएको छ, यो प्रयोगलाई रोक्नुपर्छ। तर म 100मा 100 सोसियल मिडिया विधेयक ठिक छ भन्दिनँ, त्यो त छलफलमा जान्छ नि। सर्लक्कै राष्ट्रपतिले सरकारले चाहेको भए अस्ति अध्यादेशबाट ल्याएर पाइपलाइनमा राखेर राष्ट्रपति कहाँ लगेर सरकारले लगेपछि त लालमोहर लगाउनु पर्छ, लालमोहर लगाउन सक्थ्यो नि, त्यो गरेन। किनभने पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीमा विश्वास राख्ने सरकारले यसमा दफावार छलफल गर्छ, एमेन्डमेन्ट हुन्छ, संशोधन हुन्छ र यदि दुवै सदनले पास नगरेमा यो जाँदैन, लालमोहर लाग्न सिधा छ नि।
हस्, thank you sir.